तपाईको हराएको प्रेमी फिर्ता, अथवा तपाईले प्रेम गर्नुभएको छ, प्रेम बिछोड भयो भने अथवा कसैलाई प्रेम गर्दै हुनुहुन्छ, त्यो प्रेमीले यहाँहरूलाई छोडेर गयो भने तुरुन्त फिर्ता ल्याउने उपाय र मन्त्र यहाँहरूमाझ लिएर आएको छु। सर्वप्रथम नमस्कार, म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब हाम्रो जीवनमा हरेक खालका उतार चढावहरू हुन्छन् र यहाँ सृष्टि धान्नका लागि प्रेम पनि जरुरी छ र यहाँहरूले कसैलाई प्रेम गर्नुभएको छ, त्यसमा अत्यन्तै एकाग्रता भयो, त्यो चाहिँ छोड्न सकिँदैन र यो प्रेमलाई फिर्ता ल्याउनु पर्यो भन्ने यदि यहाँहरूले चाहनुहुन्छ भने मैले यहाँहरूलाई यो अत्यन्तै राम्रो टिप्स दिन गइरहेको छु। यो उपायबाट केवल मानसिक सन्तोषका लागि मात्रै हुन्, त्यसैले व्यावहारिक र खुला संवाद पनि आवश्यक पर्ने गर्दछ, यहाँहरूले ध्यान दिनुहोला। र ज्योतिष शास्त्रको चाहिँ विश्वासमा आधारित छ यो। ज्योतिष शास्त्रले यस्तो गर्दा यो हुन्छ भन्ने खालको चाहिँ कुरा हो। र अब सर्वप्रथम त के छ भने गोरोचन भनेको अत्यन्तै शक्तिशाली र आकर्षण भएको एक प्रकारको तिलक हो। त्यो गोरोचन र केराको प्रयोग गर्नुहोस्। कसरी त भन्दा केरा र गोरोचन मिसाएर यहाँहरूले लेप बनाएर निधारमा लगाउनु भयो भने यसले आकर्षण शक्ति बढाउने गर्दछ। अर्को नरिवल, धतुरो र कपुरको मिश्रणलाई पनि अत्यन्तै आकर्षणको रूपमा मान्ने गरिन्छ। नरिवल, धतुरोको बिया र कपुर पिसेर यहाँहरूले महमा मिलाउनुहोस् र यस मिश्रणलाई तिलकका रूपमा यहाँहरूले नियमित प्रयोग गर्नुहुन्छ भने यहाँको जुन त्यो सम्बन्ध छ, सम्बन्धमा अत्यन्तै सुधार भएर आउनेछ। यसले आकर्षणलाई अत्यन्तै राम्रो काम गर्नेछ। यहाँहरू जहाँ जानुहुनेछ अथवा आफ्नो प्रेमीको अगाडि जाँदा यो तिलक मात्रै लगाउनुहुन्छ भने त्यो तिलकलाई देख्ने बित्तिकै त्यो जुन व्यक्ति छ त्यो व्यक्ति आकर्षण हुनेछ यहाँप्रति। र अर्को कुरा के छ त भन्दा भोजनसँग सम्बन्धित यदि श्रीमानको रुचि श्रीमतीतर्फ कम भएको छ भने अथवा श्रीमतीले भोजनको क्रममा आफ्नो थालबाट थोरै खाना श्रीमानको थालमा राखिदिनुपर्छ। यो उपायले सम्बन्धमा प्रेम पुनर्स्थापित गराउन मद्दत पुर्याउने काम गर्दछ र यो विश्वास गरिन्छ, किनकि जुठो खुवाउने चलन भन्ने थियो। त्यो जुठो खुवाउने चलन यो अत्यन्तै राम्रो चलन हो, यसले माया बढाउँछ भनेर भन्ने गरिन्थ्यो। शुक्र ग्रह र कामदेवलाई प्रसन्न पार्ने उपाय पनि छन्। अब ज्योतिष शास्त्रमा प्रेमको कारक भनेको शुक्र ग्रह र कामदेवलाई मानिन्छ कि यसका लागि यहाँहरूले यी मन्त्रहरू जुन कामदेवका मन्त्र, शुक्रका मन्त्र पनि प्रयोग गर्न सक्नुहुनेछ। अब यहाँ भनिन्छ कामदेवको मन्त्रले प्रेममा अथवा मोहनी नै लाग्छ भनेर भनिन्छ, प्रेममा अत्यन्तै प्रगाढ हुने गर्दछ। ओम कामदेवाय विद्महे रति प्रियायै धीमहि तन्नो अनङ्ग प्रचोदयात भन्ने मन्त्र छ। यो मन्त्र यहाँहरूले एकपटक लेख्नुहोला। ओम कामदेवाय विद्महे रति प्रियायै धीमहि तन्नो अनङ्ग प्रचोदयात भन्ने मन्त्र छ। यो मन्त्रले वैवाहिक जीवनमा प्रेम बढाउने काम गर्दछ। यसलाई यहाँहरूले मनपर्ने जीवनसाथी पाउन पनि मद्दत गर्नेछ। यहाँहरूले यो मन्त्र जाप्दै यहाँहरूको जुन प्रेमी छ उहाँलाई चाहिँ सम्झँदै गर्नुभयो भने पक्कै पनि यहाँको प्रेम अत्यन्तै प्रगाढ भएर जानेछ। र अर्को शुक्र मन्त्र छ। शुक्र मन्त्र के छ त भन्दा ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः भन्ने मन्त्र छ। यस मन्त्रले शुक्र ग्रहलाई बलियो बनाउँछ र प्रेम जीवन सुधार्न मद्दत गर्दछ, किनकि प्रेमको कारक शुक्र भएको कारणले गर्दाखेरि शुक्र ग्रहलाई कुण्डलीमा बलियो बनाउनु हो भने प्रेम सम्बन्धी अत्यन्तै राम्रो हुनेछ, यहाँहरूको जीवन नै परिवर्तन हुनेछ। र अर्को कुरा के हो त भन्दा हामीले संवाद र विश्वासको कुरा गरिन्छ। प्रेम सम्बन्ध सुधार्नको लागि धार्मिक उपायहरूसँगै छन्, हैन, आपसी विश्वास पनि हुन जरुरी छ, सम्मान र संवाद पनि अनिवार्य हुन जरुरी छ। यदि हामीले सम्मान गरिएन, संवाद गरिएन र आफैले प्रेम सम्बन्धलाई सुधारिएन भने यसले राम्रो गर्दैन र व्यावहारिक समाधानका लागि सँगै समय बिताउने, खुलेर कुरा गर्ने र समस्याको जडमा पुग्ने प्रयास गर्नुपर्दछ। यसले पक्कै पनि यहाँको जीवनलाई अत्यन्तै राम्रो गराउनेछ। र महत्त्वपूर्ण कुरा के हो भन्नुहोला भने यी उपायहरू व्यक्तिगत विश्वास र मानसिक शान्तिका लागि मात्र हुन्। गम्भीर समस्याहरूमा मनोवैज्ञानिक वा यहाँहरू परामर्शदाता कहाँ भेट्न चाहिँ सुझाव दिने गर्छु मैले पनि। भेट्न जानुहोला, उहाँहरूलाई भेटेर काम गर्नुहोला। र के हो त भन्दा जुन आज मैले यो ज्ञान दिएको छु यहाँहरूलाई, यो ज्ञानले पक्कै पनि यहाँको जीवनमा धेरै परिवर्तन ल्याउनेछ र यो ज्ञानलाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।